नमस्कार दर्शकवृन्द, phone doctor mobile present news केन्द्रबिन्दु विशेष संवादमा म कमला केसी उपस्थित भइसकेको छु आजको विशेष संवादको लागि। र आजको विशेष संवादको लागि विशेष अतिथि पनि उपस्थित भइसक्नु भएको छ। म ढिला नगरिकन आजको विशेष अतिथिलाई स्वागत गर्न चाहन्छु। उहाँ निकै निकै समयदेखि चाहिँ मोबाइल क्षेत्रमा कार्यरत हुनुहुन्छ। म ढिला नगरी कुमार सापकोटाजीलाई आजको विशेष संवादमा स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ कुमारजी।
नमस्कार कमला म्याम।
आराम हुनुहुन्छ?
एकदम आराम। हजुरको के छ?
ठिक छ। दिनचर्या कसरी बित्दैछ?
यस्तै मोबाइलमा आयो, यताउता काम गर्यो, आफ्नो पिएचडीको कामहरू पनि अलिअलि भइरहेछ, रिसर्च है, त्यस्तै छ।
हजुर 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 हजुर। अब दक्षिण कोरिया आएको लगभग कति भयो?
लगभग 8 वर्ष जस्तो भयो हजुर यहाँ म कोरिया।
हजुर, यही नै मास्टर्स गरेर अहिले पिएचडी।
हजुर, पिएचडी गर्दैछु अहिले म।
हजुर, कस्तो हुँदैछ रिसर्चको कामहरू?
हजुर, रिसर्चको कामहरू चाहिँ अब राम्रै भइरहेछ। प्रोफेसरसँग जाने, भेट्ने, सल्लाह लिने, आफ्नो कुराहरू सुनाउने होइन, अनि उहाँहरूको कुरा सुन्ने, एडभाइस मान्ने, त्यही नै चलिरहेछ।
हजुर हजुर,
डाटाहरू कलेक्ट गरिरहेछ।
कतिको गाह्रो छ?
गाह्रो त गाह्रै छ, त्यति सजिलो चाहिँ छैन।
हजुर, अब किनभने तपाईँ यहाँ जब पनि गर्नुहुन्छ होइन, त्यस सँगसँगै पढाइ पनि लगिराख्नु भएको छ, त्यसले गर्दा कतिको अप्ठ्यारो पर्दो रहेछ?
हजुर हजुर हजुर। अप्ठ्यारो त्यति सजिलो चाहिँ छैन कि। जस्तै फेरि यो पिएचडीको कुरा कस्तो हुन्छ भने हामीले काम गरे पनि, मिहिनेत गरे पनि होइन, हाम्रो जुन एडभाइजर हुनुहुन्छ उहाँले चाहिँ त्यसलाई कसरी लिनुहुन्छ, उहाँलाई त्यो चित्त बुझेको छ छैन हाम्रो काम होइन।
हजुर हजुर हजुर
अल्टिमेटली रिजल्ट दिने त उहाँले हो हामीलाई होइन।
हजुर
होइन, मेहनत गरेर रिजल्ट ल्याउने हामीले हो, तर डिग्री दिने उहाँले हो होइन।
हजुर
त्यही गरेर अब उहाँको चित्त बुझाउन, कोरियन प्रोफेसरको चित्त बुझाउन त्यति सजिलो छैन कि।
हजुर। अब यहाँलाई आफ्नो रिसर्चको लागि पनि धेरै शुभकामना दिँदै गर्छौँ होइन।
हजुर, thank you.
आज विशेष त हामी मोबाइल सम्बन्धी नै कुराकानी गरौँ भनेर उपस्थित पनि भएका छौँ, किनभने धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि यो मोबाइलको समस्याबाट ठगिने समस्यादेखि लिएर अनेक धेरै स्क्यामहरूदेखि लिएर धेरै कुरामा फसिरहनु भएको कारणले गर्दा पनि आज हामी विशेष त यही विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ होइन।
हजुर हजुर हजुर।
दक्षिण कोरिया आउने बित्तिकै जो नयाँ प्रवेश गर्नुहुन्छ उहाँले मोबाइल लिन या सिम कार्ड लिन कतिको सहज छ?
सिम कार्ड लिन अहिले सहज छ, धेरै नै सहज छ है।
हजुर
अब पहिला हेरेको त अहिले धेरै नै सहज छ, किन सोसल साइट्सहरूमा मान्छेसँग कनेक्सन अहिले छिटो हुन्छ होइन।
हजुर
अब विशेष गरी भनौँ फेसबुक होस् अथवा काकाओ टक होस् अथवा कुनै अरू सिनियर आएको मान्छेहरूले पनि नयाँ आएको मान्छेहरूलाई पनि कुनै न कुनै हिसाबले सहयोग गरेको देख्छु कि मैले।
हजुर हजुर
त्यो कारणले गर्दा पनि सजिलै छ, सिम कार्ड बनाउन अहिले सजिलै छ।
हजुर हजुर। अब आउने बित्तिकै त पासपोर्ट मात्रै हुन्छ उहाँहरूसँग होइन, यहाँको एआरसी कार्ड लिइसकेको हुनुहुँदैन, त्यस्तो अवस्थामा पनि उहाँहरूले सजिलै सिम लिन सक्नुहुन्छ?
हजुर हजुर हजुर। पासपोर्टबाट मजाले सिम लिन सकिन्छ अहिले होइन। पासपोर्टबाट चाहिँ विभिन्न प्रकारको सिम कार्ड छ, त्यसमा पनि अब एउटा एलियन कार्ड आइसकेपछि ब्याङ्क अकाउन्ट भइसकेपछि मासिक काट्ने पोस्टपेड सिम लिन सकिन्छ भने यो पासपोर्टबाट चाहिँ तपाईँको प्रिपेड सिम लिन सकिन्छ।
हजुर हजुर
महिनाको 10,000 वाला रिचार्ज गर्ने अथवा महिनाको 36,000 वाला रिचार्ज गर्ने, यस्तो विभिन्न किसिमको प्याकेजमा पासपोर्टबाट पनि सिम लिन सकिन्छ।
हजुर। अब पछिल्लो क्रममा अब तपाईँ त लामो समय मोबाइलमै काम गरिराख्नु भएको छ, अब पछिल्लो समयमा चाहिँ यो मोबाइल सम्बन्धी धेरै गुनासाहरू आउने गरेछन्, यसका कारण चाहिँ के हुन सक्छन्?
हजुर हजुर। मोबाइलको गुनासो त मेन त गुनासो भन्ने त्यही त हो नि, फ्रड भयो, ठगियो होइन, अथवा पैसा धेरै गयो भनेरै गुनासो आउने हो होइन।
हजुर
अथवा एउटा सिम भनेको ठाउँमा अलिक बढी सिम कार्ड निकालियो अथवा के हो होइन भन्ने त्यस्तो किसिमको समस्याहरू आउने हो होइन, गुनासाहरू आउने हुन्।
हजुर
अब त्यो गुनासोको लागि चाहिँ कस्टमर अलि बढी चनाखो हुनु जरुरी छ होइन।
हजुर
सिम कार्ड कहाँबाट लिने, कोसँग लिने होइन, कसरी लिने, त्यो कुरा चाहिँ राम्रोसँग बुझेर लिँदाखेरि एउटा विश्वासिलो कुनै पसल अथवा विश्वासिलो मान्छेसँग सिम कार्डको कारोबार गऱ्यो भने दुःख हुँदैन।
हजुर। अब तपाईँले चाहिँ एज अ मोबाइलमा काम गरिराख्नु भएको भएर विभिन्न खालका टेलिकमहरू छन् दक्षिण कोरियामा, कतिवटा टेलिकम तपाईँले पाउनु भएको छ?
हजुर हजुर। युजल्ली टेलिकम त तिनवटा टेलिकम छ होइन।
हजुर
एउटा एसकेटी भयो, अर्को केटी टेलिकम छ, त्यसपछि अर्को एलजी you plus भन्ने तिनवटा टेलिकम छ।
हजुर हजुर
मेन टेलिकम चाहिँ तिनवटा टेलिकमहरू हो। यसको पनि शाखा शाखा सानसानो अरू टेलिकमहरू आल्तुल भन्छ।
हजुर हजुर
आल्तुल भनेको चाहिँ कम पैसा लाग्ने होइन, इकोनोमीलाई आल्तुल भन्छ कोरियन भाषामा। त्यो आल्तुल सिमहरू बनाउने शाखा कम्पनीहरू पनि यही तिनवटा कम्पनीको हाँगाबिगा कम्पनीहरू अरू अरू पनि छ, सानसानो धेरैवटा कम्पनीहरू छन्।
हजुर हजुर। अहिलेसम्म हेर्दाखेरि सबैभन्दा सहुलियतको रूपमा हेर्दा कुन टेलिकमलाई हेर्नुहुन्छ?
सहुलियत त यसो छ, सबै टेलिकम्युनिकेसन बिच के छ भन्दाखेरि कम्पिटिसन छ। त्यही भएर उहाँहरूले चाहिँ प्याकेज बनाउँदाखेरि सबैको सस्तो पनि प्याकेज पनि छ, महँगो पनि छ, जुन लिँदा पनि खासै फरक पर्दैन।
हजुर हजुर, जस्तै अघि तपाईँले भन्नुभयो धेरैजनालाई नबुझ्ने कुरा चाहिँ आलतुल भनेको के हो होइन, अब अर्को चाहिँ हाम्रो प्रिपेड होइन पोस्टपेडको विषयमा अलिकति जानकारी हुनुहुन्न, त्यसको बारेमा थोरै जानकारी दिनुहोस् न, यो फोनमा के फरक छ यो सिम कार्डहरूमा चाहिँ?
हजुर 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 हजुर। धेरै बुझ्नुभन्दा पनि दुईवटा कुरा बुझ्दा भयो। त्यो दुईवटा कुरा भनेको चाहिँ एउटा प्रिपेड भयो, एउटा चाहिँ पोस्टपेड भयो, तिनवटा भनौँ न, एउटा प्रिपेड भयो सिमको सवाल, एउटा पोस्टपेड भयो, अर्को चाहिँ लाइन फोन भयो, तिनवटा भनौँ न।
हजुर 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 अनलाइन
प्रिपेड भनेको चाहिँ मासिक मासिक आफै रिचार्ज गर्दै चलाउने, त्यसमा ब्याङ्क अकाउन्टहरू केही पनि दाखिला गर्न परेन, आफ्नो आइडी कार्ड अथवा पासपोर्ट लिएर जाने सम्बन्धित पसलमा, त्यहाँबाट लिने होइन, त्यो भयो प्रिपेड, मतलब आफैले रिचार्ज गरेर चलाउने।
हजुर अह हजुर
अर्को हुन्छ पोस्टपेड। पोस्टपेड भनेको चाहिँ चलाए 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 एक महिनाको बिल अर्को महिना काट्ने, चलाए चलाए एक महिनाको बिल अर्को महिना काट्ने, त्यो भनेको चाहिँ तपाईँको ब्याङ्क अकाउन्ट दाखिला गर्नुपर्ने हुन्छ।
हजुर
त्यसमा चाहिँ आफ्नो ब्याङ्क अकाउन्ट दाखिला गरेर मासिक अब कतिवाला हुन्छ, 13,000 वाला हुन्छ कि 9,000 वाला हुन्छ कि 25,000 वाला हुन्छ कि कति हजारवाला आफूलाई चाहिएको छ, कति आवश्यक छ, सेवा प्रदायक मान्छेसँग चाहिँ राम्रोसँग बुझेर अब इन्टरनेट स्पिड कति लिनु, 1 Mbps लिने हो कि अब 3 Mbps लिने हो कि अथवा 5G unlimited चाहिन्छ कि, त्यो अनुसारको एउटा प्याकेजमा लिन सकिन्छ।
हजुर हजुर
अनि अर्को भनेको चाहिँ लाइन फोन हुन्छ। लाइन फोन भनेको चाहिँ मोबाइलसहित आउने, मोबाइल अब मासिक सर्टेन पैसा तिर्यो भने अब 30,000 होला, 50,000 होला हुन् होइन, त्यो तिरिसकेपछि चाहिँ तपाईँको फोनसहित आउँछ क्या।
अब यो सहुलियतको कुरा त हामीले गरि नै हाल्यौँ, उस्तै छ भन्नुभयो तपाईँले होइन।
हजुर हजुर
सुरक्षाको हिसाबले पनि हेर्दाखेरि के पाउनुहुन्छ यो जुन अब लाइन फोन भन्नुभयो होइन, पोस्टपेड हामीले कुरा गऱ्यौँ, त्यसपछि यो मासिक तिर्ने हुन्छ नि, यो मध्येमा चाहिँ सुरक्षाको हिसाबले कुन सुरक्षित हुन्छ जस्तो लाग्छ?
हजुर। होइन, सुरक्षाको हिसाबले त जुनले पनि प्रिपेड लिँदा पनि केही समस्या भएन, पोस्टपेड लिँदा पनि केही समस्या भएन, तर लिँदाखेरि चाहिँ सेवा सुविधाहरू के के सेवा सुविधाहरू हो त, जस्तै तपाईँले अथवा प्रिपेड लिनुहुन्छ, पोस्टपेड जुनै पनि सिम कार्ड लिनुहुन्छ भने त्यसमा के के सुविधाहरू पाउनुहुन्छ होइन, डाटा कतिको अनलिमिटेड हो कि लिमिटेड हो कि होइन, त्यसपछि कल कति गर्न पाउनुहुन्छ, 100 मिनट गर्न पाउनुहुन्छ कि, एसएमएस कति गर्न पाउनुहुन्छ महिनामा, 100वटा एसएमएस गर्न पाउनुहुन्छ कि, त्यो प्याकेजमा सबै कुराहरू लेखिएको हुन्छ क्या।
हजुर हजुर हजुर
त्यो तपाईँले प्रिपेड होस् पोस्टपेड होस् त्यो लिँदाखेरि त्यो प्याकेज सम्बन्धी सम्पूर्ण रूपमा जानकारी लिनुभयो भने सस्तो हुन्छ। एज एन इक्जाम्पल अब कसैले भनौँ न पोस्टपेड सिम लिएको छ, त्यसमा 100 मिनट कलवाला लिनुभएको छ होइन, उहाँले अब यति शुल्क काट्छ भनेर लिनुभयो, तर 100 मिनटवाला कल लिनुभयो तर कल चाहिँ ज्यादा गरिदिनु भयो भने त अवश्य पनि बिल बढी आउने भयो, उहाँलाई समस्या हुने भयो।
हजुर हजुर हजुर
भने अर्को कुरा जस्तै धेरैजसो पोस्टपेड सिमहरूमा चाहिँ के हुन्छ भने तपाईँको चाहिँ इन्टरनेसनल कलहरू हुँदैन। अस्ति एउटा मैले अफ्रिकाको कुनै एउटा साथीको एकदम कति लाखौँ लाख कति बिल आयो भनेर चाहिँ एउटा हेरे पनि थिएँ होइन, त्यो उहाँले चाहिँ के भन्नुहुन्छ आफ्नो देश इन्टरनेसनल कल पनि गर्नुभएछ कि त्यो प्याकेजमा त्यो कुराहरू कन्टेन हुन्छ कि हुँदैन।
हजुर
उहाँको चाहिँ त्यो प्याकेजमा इन्टरनेसनल कल थिएन, उहाँले गर्नुभयो। अब त्यो नभएको सुविधा लिएपछि त त्यसको जस्तै यहाँ कुनै ड्राइभिङ रुलहरू ब्रेक गरे जस्तो त हो नि, कुनै न कुनै रुल ब्रेक गरेपछि त फाइन त आइहाल्छ नि।
एकदमै।
त्यो प्याकेजमा नभएको कुराहरू उहाँले चाहिँ लिनुभयो भने चाहिँ त्यसको पैसा त तिर्नुपर्ने हुन्छ। त्यही भएर प्याकेजमा के के कुराहरू कन्टेन छ भन्ने कुरा चाहिँ राम्रोसँग बुझेर लियो भने समस्या हुँदैन।
हजुर, अब यो मोबाइल को सबै कुरा बुझेर लिनुपर्छ भन्दै गर्दाखेरि चाहिँ मोबाइल करार गर्दा या बेच्दाखेरि चाहिँ सबै नियमहरू स्पष्ट रूपमा बुझाइन्छ कि बुझाइने गरेको छैन, कस्तो छ?
होइन, युजली यो त मलाई लाग्छ एउटा अलिक परिपक्व मान्छेले त बुझाउँछ नै जस्तो लाग्छ होइन।
हजुर
अब प्रायः जसो फेरि मोबाइल किन्ने पनि अनि मोबाइल बेच्ने नि प्रायः अब नेपालीले त नेपालीसँगै लिन्छ नि अलमोस्ट, कोही कोही अलि भाषामा अलि राम्रो दखल राख्नेहरूले कोरियनसँग लिनु होला होइन।
हजुर हो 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 हजुर
एउटा नेपालीले नेपालीलाई कारोबार गर्दा त मेरो विचारमा लाग्छ स्पष्ट रूपमा सबै कुरा भनेर नै चाहिँ दिनुहुन्छ जस्तो लाग्छ मेरो विचारमा होइन।
हजुर
तर समस्या के हुनसक्छ भने अपरिपक्वताको कारणले होइन, अथवा कुनै नयाँ सेलरहरूले केही कुराहरू बिर्सेर केही कुराहरू छुट्याइदिँदाखेरि होइन, अब बायरले पनि अथवा कस्टमरले पनि चाहिँ केही कुरा नबुझिँदाखेरि समस्या चाहिँ हुनसक्ला।
हजुर
तर बेच्ने मान्छेले पनि भोलि अब्जस आउँछ नि त, जस्तै मैले केही कुरा कसैलाई बेचेँ भने त मैले त लामो समयसम्म सुन्नुपर्ने हुन्छ नि त। त्यही भएर बेच्ने मान्छेले पनि त्यो कुरा त ध्यानमा राखे भइहाल्छ नि। बेच्ने मान्छेले त सब इन्टेन्सनल्ली त्यो मान्छेलाई झुक्काउने होइन, अड्काउने भन्ने त नहोला होइन। तर अब कहिले कहिले केही कुराहरू होइन मिस हुनसक्छ होइन, त्यही भएर बुझ्दाखेरि अलिक राम्रोसँग बुझेर लिँदा हुन्छ।
हजुर, अब यो टेलिकमहरूसँग त बहुभाषिक सेवा त छैन पक्कै पनि।
बहुभाषिक सेवामा यस्तो छ, टेलिकममा तपाईँको अब अघि नै मैले भनेँ नि, जस्तै आल्तुलहरू भने नि, आल्तुलहरूमा कोही कोहीमा बहुभाषिक सेवा पनि छ, इङ्ग्लिस अनि कोरियन छ होइन।
हजुर हजुर हजुर
अब युजली अब मेन टेलिकमहरू मैले भनेँ नि अघि न, एसके, केटी, एलजी, यिनीहरूको त इङ्ग्लिस सर्भिस पनि छुट्टै छ होइन।
त्यसको चाहिँ म सबै हेर्ने श्रोताहरूलाई भनिदिन्छु कि 114मा कल गऱ्यो भने त्यहाँनिर तपाईँको कुनै पनि टेलिकमको त्यो आल्तुल होस् होइन, त्यो चाहिँ अथवा ओरिजिनल टेलिकम होस्, जुनसुकै टेलिकम भए पनि 114मा कल गरेर चाहिँ आफ्नो विभिन्न समस्याहरू चाहिँ त्यहाँ सोध्न सकिन्छ मोबाइल सम्बन्धी।
हजुर। अब यो भाषा समस्याले चाहिँ कतिको असर गर्यो जस्तो लाग्छ तपाईँलाई मोबाइल?
भाषाले त डेफिनेटली पनि असर गरिहाल्छ नि, किनकि अब हामी यत्रो लामो समयसम्म काम गरिसक्यौँ भने मोबाइलमा, त्यही पनि मोबाइलको प्याकेजेसहरू कति कुराहरू हामीलाई पनि कता कता हुन्छ नि, कमन कुरा त थाहा भयो, अब दिने कुराहरू कति कति प्याकेज छ, के छ सुविधाहरू, कति मिनट कल आउँछ, कतिवटा एसएमएस आउँछ, डाटा कतिको आउँछ भन्ने कुरा त हामीलाई थाहा हुने भइहाल्यो होइन।
हजुर। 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 हजुर।
तर अब हामीलाई पनि कतिपय कुराहरू अलिकति पछाडि नै छौँ कि सबै लाइन बाई लाइन गरेर सबै कुराहरू बुझ्नलाई हामीलाई त गाह्रो छ भने होइन, जो मान्छे नयाँ आउनुहुन्छ होइन, जो मान्छेलाई खासै केही कुरा थाहा हुँदैन अथवा पुरानो पनि भाषामा दखल भए पनि होइन, कानुनी कुरा होइन, भित्री कुराहरू धेरै होइन, यहाँको भनौँ न सामाजिक कुराहरूको कुरामा त भाषामा हाम्रो दखल हुँदैन नि, त्यही कारणले गर्दा भाषाले गर्दा समस्या त अवश्य पनि भइहाल्छ।
हजुर। हजुर, अब यति धेरै गुनासोहरू पनि बाहिर सुन्ने पनि गरिन्छ, तपाईँको चाहिँ यो बिचमा कन्ट्याक्ट गर्यो कसैले, त्यो बिचमै छोड्दाखेरि त्यो धेरै पैसा रकम तिर्नुपर्ने त्यस्तो खालको के छ त्यस्तो?
हजुर हजुर। अनि कन्ट्र्याक्टको विषयमा चाहिँ के हुन्छ भने कन्ट्र्याक्ट भनेकै त्यही नै हो नि, जस्तै कुनै अब घर भाडा कन्ट्र्याक्ट होला, जग्गाको कन्ट्र्याक्ट होला, हाम्रो देशमा पनि हुन्छ नि, जुनसुकै किसिमको कन्ट्र्याक्टमा मान्छे त्यहाँ बसिसकेपछि उसले कन्ट्र्याक्ट ब्रेक गर्यो भने त डेफिनेटली पनि त्यहाँ केही न केही होइन उसले फाइन त तिर्नुपर्ने भइहाल्छ नि होइन, कुनै न कुनै किसिमको फाइन तिर्नुपर्ने हुन्छ।
हजुर। हजुर।
अब युजली यस सिम कार्ड होस् अथवा मोबाइल होस् सर्टेन टाइमसम्म चलाउनु पर्ने भन्ने किसिमको एउटा कन्ट्र्याक्ट हुन्छ क्या।
हजुर। हजुर।
त्यही भएर त्यो समयसम्म कसैले नचलाइकन होइन बिचैमा काटिदिन्छ भने त डेफिनेटली पनि त्यहाँनिर पेनाल्टी चाहिँ आउँछ होइन, अतिरिक्त शुल्क तिर्नुपर्ने हुन्छ।
हजुर। अब जस्तो अब उपभोक्ताले गुनासो गरेर हुन्छन्, त्यो उपभोक्ताको गुनासोको समाधान प्रणालीको चाहिँ कतिको प्रभावकारी पाउनु भएको छ तपाईँले?
हजुर हो। अब समाधान प्रणालीको कुरा गर्दाखेरि समाधान दुई किसिमले गर्न सकिने भयो।
हजुर।
जस्तै समस्यामा कोही पर्यो भनौँ न, अब बिल बढी आयो अथवा भोइस फिसिङको कुराहरू होला, स्क्याम भयो अथवा के भने त्यसको दुईवटा तरिकाले त्यसको चाहिँ समाधान गर्न सकिने भयो।
हजुर।
एउटा चाहिँ सेवा प्रदायक टेलिकम कम्पनीलाई 114मा कल गर्ने, 114मा कल गरेर भाषा जान्ने भाषामा अलिकति पारङ्गत मान्छेहरू कोही हुनुहुन्छ अथवा कोरियन तपाईँले कोही चिन्नुहुन्छ भने उहाँलाई 114मा कल गरेर सोध्न लाउने, त्यसरी पनि गर्न सकियो।
हजुर। हजुर।
अथवा सेवा प्रदायक मान्छे जो छ, जोसँग जस्तै मसँग कसैले लिनुभएको छ भने मलाई नै सोधेर पनि त्यो विषयमा जानकारी लिन सकिन्छ होइन।
हजुर। हजुर।
त्यसको पनि दायरा छ फेरि, के कति हेर्न सकिने होइन, के कति हेर्न नसकिने भन्ने होइन।
हजुर।
कोरियामा चाहिँ कस्तो हुन्छ भने जस्तै अब तपाईँको नम्बर मलाई थाहा छ अथवा तपाईँले मलाई आफ्नो इन्फर्मेसनहरू पनि दिनुभयो भन्ने बित्तिकै हजुरको इन्क्वायरी मैले गर्न मिल्दैन क्या, इलिगल हो।
हजुर।
जस्तै अब हजुरको सबै कुराको इन्क्वायरी मैले गर्न सक्छु भन्ने हुँदैन क्या, अब त्यसको पनि दायरा छ। जस्तै हाम्रै पसलबाट लिएको सिम, हामीले नै बनाइदिएको केही सिमको छ भने चाहिँ त्यो बारेमा हामीले केही निश्चित ठाउँसम्म गएर हामीले बुझिदिन सक्छौँ होइन।
हजुर।
तर बेसिकली अब अलि जटिल समस्याहरू छ भने चाहिँ आफैले नै बुझ्नुपर्ने हुन्छ कि, किनकि कोरियामा कसैको इन्फर्मेसनहरू होइन त्यत्तिकै अनावश्यक रूपमा सोध्नु होइन त्यो इलिगल हो। अनि टेलिकमले पनि त्यो जानकारी दिन सुरुमै भन्छ कि हामी चाहिँ त्यसलाई स्वीकार गर्दैनौँ, हामी चाहिँ असमर्थ छौँ भनेर सुरुमै भन्छ, त्यो गर्न पाइँदा पनि पाइँदैन।
हजुर, अब त्यही कुरा गरिरहँदाखेरि अब यो डिजिटल सुरक्षाको कुरा पनि आउँछ, गोपनीयताको कुरा पनि आउँछ होइन।
हजुर,
मोबाइलबाट चाहिँ व्यक्तिगत डाटा सुरक्षित हुन्छन् जस्तो लाग्छ यहाँलाई?
जस्तै मोबाइल किन्ने मान्छेहरूको भन्नु खोज्नु होइन हजुरले, यस्तो छ।
मोबाइल मार्फत चाहिँ? हजुर। हजुर।
यसमा चाहिँ कस्तो हुन्छ भने अब हजुरहरूले देखाइदिनु होला, यहाँ एउटा मेसिन पनि छ, यहीँ अगाडि हजुरको अगाडि पनि छ होइन, बाहिर पनि छ मेसिन। युजली कोरियामा चाहिँ कस्तो हुन्छ, जस्तै कुनै पनि यो भयो, जस्तै यो पेपर छ हामीसँग, मानौँ यो पेपर चाहिँ कसैको फर्म सम यहाँ भरेको पेपरहरू छ, यो त खाली छ अहिले होइन, खाली छ, हामीले अर्कै प्रयोजनको लागि लिएर आएको पेपरहरू हो यो होइन। अनि कुनै पनि डकुमेन्टहरू लेखेको डकुमेन्टहरू कोरियामा चाहिँ छताछुल्ल बाहिर राख्न पाउने, अरूलाई देखाउने त्यस्तो किसिमको चाहिँ त्यो पनि के छ गैर कानुनी हो क्या। त्यही भएर कसैको डकुमेन्टहरू लेखिएको छ भने तुरुन्त त्यसलाई एउटा मेसिनमा हालेर टुक्रा टुक्रा एकदम सानो सानो धुजा बनाउँछ क्या, त्यसले एकदम धुलै बनाउँछ क्या, त्यो मेसिनमा हालेर चाहिँ डिस्ट्रोय गर्नुपर्छ कि त्यो काम सिद्धिसकेपछि।
हजुर। हजुर।
अब त्यही भएर मलाई लाग्छ सबै पसलहरूसँग त्यो एउटा मेसिन हुन्छ होइन, उहाँहरूले चाहिँ त्यसलाई डिस्ट्रोय गर्नुहुन्छ।
हजुर।
अनि अर्को कुरा चाहिँ यो कतिपय के हुन्छ नि, मोबाइल लिने मान्छेहरूलाई चाहिँ कस्तो लाग्दो होला, यहाँनिर इन्सपेक्सन हुँदैन होइन, केही पनि हुँदैन, यहाँ पसलहरूले जे मन लाग्यो त्यही गर्न पाउँछ, त्यस्तो छैन कोरियामा। यो टिमहरू विभिन्न किसिमको टेलिकमको टिमहरू आएर हेरेर पसलहरू निरीक्षण गरेर राख्ने होइन, कम्प्युटरमै आएर हेर्नेसम्म हुन्छ, कम्प्युटरमा के के राखेको छ भन्नेसम्म हेर्नेसम्म हुन्छ। त्यही भएर त्यति धेरै जटिल पनि छैन कोरियामा, कस्टमरहरू सुरक्षितै हुनुहुन्छ प्रायः जसो।
हजुर, केही समय हजुर, अब केही समय अगाडि चाहिँ केही विवादहरू पनि सिर्जना भएका थिए। अलिक अघि ब्याक हामी केही समय ब्याक भयौँ भने कोरोना लगत्तैका विषयमा हेर्दाखेरि चाहिँ त्यति बेला सिम कार्ड दुरुपयोगका विषयहरूदेखि लिएर एउटाको नाम एउटाले सिम कार्ड लियो, त्यसको नाममा चाहिँ दुई तिनवटा अरू सिम कार्डहरू लिइदिने जस्तो समस्या पनि देखा परेको भन्ने सुनियो।
हजुर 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 हो हो।
त्यो चाहिँ के थियो?
यो चाहिँ यस्तो हुन्छ कि त्यसमा चाहिँ कस्तो हुन्छ भने सिम कार्डको हजुरले भन्नुभयो जुन दुरुपयोगको कुरा, त्यसमा दुईवटा समस्याहरू छ।
हजुर।
दुईवटा समस्या भनौँ। एउटा कुरा बिलिङको समस्या, अनि बिलिङको समस्या भयो होइन, मतलब मान्छेले एउटा भनौँ न 30,000को प्याकेज लिएर गएको छ, 30,000को प्याकेज लिएर गएको छ, उसको पैसा आइरहेछ 40,000 अथवा 50,000 अथवा 60,000 आइरहेछ, बढी बिल आइरहेछ।
हजुर। हजुर।
एउटा यो समस्या भयो।
हजुर।
यो समस्याको कारणहरू चाहिँ, यो समस्याको कारण पनि दुईवटा हुन्छ। एउटा कस्टमर होइन, कस्टमरले कसरी चलाइराख्नु भएको छ, विदेश कल गरिदिनुहुन्छ त्यत्तिकै थाहा नै नभएको सुविधाहरू लिइरहनु भएको छ कि।
हजुर।
अनि धेरै अहिले धेरैको बिल बढी आउने समस्या भनेको चाहिँ गुगल प्ले स्टोरहरूबाट डाउनलोड गरेर त्यो जुन जस्तै फेसबुक, टिकटक, अब यस्ता कुराहरू त फ्री भयो, तर सबै एप्लिकेसन त फ्री हुँदैन।
हजुर।
त्यो पर्चेस गर्नुपर्ने एप्लिकेसन उहाँहरूले डाउनलोड गरेर त्यसको बढी थाहा नपाइकन त्यो बढी बिल आउने होइन, त्यो एउटा समस्या भयो होइन, मेन समस्या भनेको चाहिँ।
त्यो थाहा नपाइकन। हजुर।
अनि अर्को कुरा अब अघि नै भने जस्तो हाम्रो जुन बेच्ने मान्छेसँग नै यथेष्ट ज्ञान नभएर कहिले कहिले सबै कुराहरू नभनिदिँदा पनि कस्टमरको बिलहरू बढी आउन सक्छ होइन, यो एउटा कुरा पनि भयो, एउटा समस्या यो भयो।
हजुर।
अब अर्को कुरा भनेको सिम कार्डमा अर्को समस्या जुन दुरुपयोगको कुरा भनेको चाहिँ कस्तो हुन्छ, कसैले मलाई ट्रस्ट गरेर चाहिँ होइन सबै कुराहरू त्यो कार्ड आइडी कार्डै छोडेर गयो होइन, मैले उहाँलाई थाहा नै नदिकन एउटा छुट्टै मोबाइल निकालिदिने होइन, अथवा कोही अब इलिगल मान्छेहरू हुन्छन् उहाँकै नामबाट एउटा सिम त्यसै दिइदिने होइन, त्यस्ता किसिमका समस्याहरू पनि हुन सक्छन् होइन, त्यो चाहिँ अर्को पार्ट हो होइन। तर ढिलो चाँडै के हुन्छ भने त्यो थाहा हुन्छ कि, किन भन्दा एउटा त बिल पनि काट्छ उहाँको, एडिसनल नचाहिने बिल पनि काट्छ। अनि अर्को कुरा भनेको चाहिँ उहाँलाई कुनै पनि जस्तै एउटा नम्बर हजुरले अहिले चलाइराख्नु भएको छ नि, एउटा नम्बर हजुरले चलाइराख्नु भएको छ भने त्यो नम्बरमा कुनै पनि सिम बनोस्, कुनै पनि मोबाइल बनोस्, हजुरले यसो त्यहाँ मेसेजहरू मेसेज आउँछ क्या, कुनै कुरा बन्यो भने, कुनै सिम कार्ड अथवा मोबाइल बन्यो भने हजुरले लिनुभएको कुनै पनि नम्बरमा मेसेज आउँछ क्या, तपाईँको चाहिँ यो बनेको छ, यदि तपाईँले चाहिँ इच्छा नगरिकन यो कसैले निकालिदिएको छ, तपाईँको इच्छा बिना निकालिएको छ भने तपाईँले यसलाई चाहिँ क्लेम गर्न सक्नुहुन्छ होइन, यसलाई हटाउन सक्नुहुन्छ भने एउटा मेसेज आउँछ क्या।
हजुर। मैले
त्यही भएर कस्टमरहरूले अलिकति याद गर्नुभयो भने त्यो कुरा थाहा हुन्छ।
हजुर। अब यो मोबाइलमा आएका समस्याहरूको कुरा गर्दै गर्दाखेरि चाहिँ अघि तपाईँले पनि भनिहाल्नुभयो त्यो गुगलबाट अन्नेसेसरी कुराहरू थाहै नपाइकन गुगल प्लेबाट आफै डाउनलोडहरू गरिदिने, त्यसले गर्दा बिलहरू धेरै पेमेन्ट गर्नुपर्ने अवस्था।
हजुर हजुर हो हो हजुर
अर्को कुरा एकभन्दा बढी दुई तिनवटा सिमहरू बाहिर कसैले झिकिदिएको अवस्थामा त्यस्तो चाहिँ कसरी पत्ता लगाउन सकिन्छ?
हजुर त्यो त्यही मैले अघि नै भने नि, एउटा कुरा छ बिलै बढी आउँछ होइन।
यसको समाधान, हजुर, समाधानको हो।
समाधान चाहिँ यसको समाधान भनेको छ एउटा लग एउटा चाहिँ के भन्ने हो त्यसलाई, एउटा एड्रेस पनि छ होइन, गुगलमा हामीले हेऱ्यो भने होइन, एउटा लिङ्कमा गएर आफ्नो सबै सिम कार्डहरू लक गर्न पनि सकिन्छ।
हजुर। हजुर।
प्रत्येक कस्टमरहरूले जस्तै मेरो छ भने मेरो त्यहाँ आफ्नो इन्फर्मेसनहरू हालेर पासवर्ड क्रिएट गरेर त्यो चाहिँ लक गर्न सकिन्छ क्या, त्यो हजुर सेल्फै गर्न सकिन्छ।
सेल्फ कसरी? हजुर।
सेल्फ अहिले युट्युबमा ट्युटोरियलहरू पनि हालिदिनु भएको छ, धेरैजनाहरू जानकार हुनुहुन्छ यो बारेमा। मान्छेहरूले त्यो युट्युबमा यसो गरेर हेऱ्यो भने how to lock SIM card in Korea भनेर हान्यो भने त्यो छ, ट्युटोरियल हालिदिनु भएको छ, त्यहाँ गएर हेरेर गऱ्यो भने पनि गर्न सकिन्छ। त्यसरी लक गऱ्यो भने चाहिँ के हुन्छ भने अब कसैले पनि त्यो सिम कार्ड निकाल्न सक्दैन कि, सिम कार्ड अथवा मोबाइल निकाल्नै नसक्ने भयो आफ्नो नाम। एउटा यो भयो होइन। अब बस्ने उपाय चाहिँ अब भइहाल्यो भने चाहिँ के हुन्छ भने कहाँ तपाईँले रेगुलर कारोबार गरिराख्नु भएको छ, जस्तै कि रेगुलर मसँग तपाईँले कारोबार गर्नु, मसँग बुझ्नु सक्ने हुनुभयो के भयो यस्तो भयो भनेर होइन बुझिदिन सकिन्छ होइन।
हजुर।
अथवा त्यही भएर यो लिने ठाउँहरू चाहिँ सकभर तपाईँले एउटै बनाइराख्नु भयो भने तपाईँलाई सजिलो हुन्छ क्या। सिम कार्ड अथवा मोबाइल लिने ठाउँ एउटै बनाइराख्नु भयो भने यताउता सबैतिर गर्ने भन्दा तपाईँलाई भोलि समस्या पऱ्यो भने कानुनी रूपमा पनि सहयोग गर्नुपर्ने हुन्छ होइन।
हजुर। हजुर।
हाम्रो पनि दायित्व हो नि, जस्तै कुनै पनि कस्टमरले मसँग लिनुभएको छ केही कुराहरू भने मैले उहाँको त्यस्ता समस्याहरू समाधान गर्ने मेरो दायित्व पनि हो नि होइन। अनि त्यही भएर चाहिँ कुनै एउटै ठाउँबाट सिम कार्ड अथवा मोबाइल लिने होइन गर्ने, अथवा त्यसरी तपाईँले सिम कार्डहरू धेरै निकाल्दाखेरि लक गर्ने त्यो सिस्टममा गएर त्यो गर्न सकिन्छ।
हजुर, अब हामी स्क्याममा जान्छौँ है।
हजुर
स्क्यामका घटनाहरू एकदमै धेरै घटिरहेका छन्। तत्कालको कुरा गर्ने हो भने एउटा कुपाङ जस्तै big company, big online shopping गर्ने प्लेटफर्म होइन, त्यहाँ चाहिँ एकदम धेरै समस्या देखियो पछिल्लो चरणमा।
हजुर हजुर
त्यहाँबाट डेटा चाहिँ डेटा चुहावट भयो भनेर आयो नि होइन, त्यसले गर्दा धेरै त्रसित पनि हुनुभयो।
हजुर।
यो मोबाइलकै कारण, मोबाइल नम्बरकै कारण चाहिँ स्क्यामको घटनाहरू कतिको घटेको पाउनु भएको छ?
मोबाइल नम्बरको कारणले त्यो मैले पछिल्लो पटक मैले एउटा चाहिँ भाइले मलाई मेसेज पठाउनु भएको थियो कि उहाँलाई के भयो, के मेसेज आएको थियो भने चाहिँ इन्सुरेन्स चाहिँ बेलुकासम्म तिर्नुपर्छ, होइन भने तपाईँको भिजा रद्द हुन्छ, त्यस्तै टाइपको के एउटा तर्साउने किसिमको, अनि इङ्ग्लिसमा।
हजुर।
अनि त्यो मैले यसो हेर्ने बित्तिकै थाहा पाइहालेँ कि स्क्याम हो भनेर। त्यहाँ खाता नम्बरहरू पनि दिएको थियो कि दिएको थियो। अनि मैले त्यो भाइलाई भने कि नहाल्नु, त्यो हाल्नु पर्दैन भन्नुभयो, उहाँले हाल्नु पनि भएन कि। यस्तो किसिमको विभिन्न मेसेजहरू आउने होइन, यो थाहा हुँदैन कि यो चाहिँ फेरि के हुन्छ नि सेवा प्रदायक टेलिकम कम्पनीले गरेको अथवा पसलले गरेको होइन, स्क्यामरहरूले कता कताबाट पत्ता लगाउँछ, तिनीहरूको कामै त्यही त हो होइन। अनि उनीहरूले चाहिँ अब विदेशीहरूको हुने थाहा पाउँछन् कि कसरी थाहा पाउँछन् के हो त्यो थाहा भएन, तर यस्तो किसिमको विभिन्न मेसेजहरू आइरहन्छ क्या अहिले मान्छेहरूको मोबाइलमा, यति यति पैसा हालिदेऊ तिम्रो भिजा रद्द हुन्छ, त यति पैसा तिम्रो बाँकी छ होइन, पेमेन्ट तिर्न बाँकी छ अथवा इन्सुरेन्सको बाँकी छ होइन, फलानु बिलको बाँकी छ अथवा तिमीले के किनेको थियौ त्यसको बाँकी छ होइन, त्यस्तो किसिमको मेसेजहरू आइहाल्छ। अब धेरै जसो नेपालीहरू चाहिँ के हुन्छ भने विदेशमा छु होइन, अप्ठ्यारो होला भोलि विदेश रद्द भइहाल्छ कि भनेर हालिदिनु पनि हुन्छ कि, हालिदिनुहुन्छ। अनि त्यसपछि लाएर पछि थाहा हुन्छ कि स्क्याम भयो भनेर होइन। त्यही भएर अब त्यस्तो मेसेजहरू आयो भने मेसेजलाई इग्नोर गर्न सकिन्छ, बारम्बार आउँछ भने त्यसलाई त्यो नम्बरलाई ब्लक गरिदिनु पनि सकिन्छ होइन।
त्यो फेक हो भन्ने चाहिँ कसरी थाहा पाउने?
फेक हो भन्ने थाहा पाउनु चाहिँ गाह्रो छ हेर्नुहोस्, यत्तिकै हेर्ने बित्तिकै फेक, मतलब त्यो नम्बर त फेक हुँदैन, नम्बर त रियलै हुन्छ होइन। अब फेक हो भने त्यो मेसेजको प्याटर्नहरू हेरेर अब जुन हाम्रो सरकारी निकायहरूबाट आउने मेसेजभन्दा अलिक फरक हुन्छ क्या, त्यो लेख्ने तरिकाहरू फरक हुन्छ होइन, त्यो हेरेर चाहिँ थाहा पाउन सकिन्छ।
हजुर।
त्यही नै त्यो यसमा कस्टमर मतलब कस्टमर चनाखो हुने बाहेक अरू कुनै उपाय नै छैन क्या स्क्यामरहरू।
हजुर, अब अहिले अनलाइन सिम कार्ड बिक्री, अनलाइन मोबाइल बिक्रीका घटनाहरू पनि थुप्रै छन्, जसले चाहिँ नेपालीहरू पनि धेरै ठगिनु भएको छ।
हजुर हजुर हजुर
सायद यहाँसम्म पनि त्यस्ता घटनाहरू आइसकेका छन् होला।
हजुर।
यो चाहिँ कसरी भइरहेछ?
होइन, अनलाइन ठगिने भनेको त यो मेन कारण भनेको मान्छेहरू कस्तो हुन्छ नि, अब अनलाइनमा एडभर्टिजमेन्ट आउँछ होइन, अथवा कुराहरू सुनिन्छ कि यति सस्तो हो, यो हो, यतिमा आउँछ होइन, पैसै तिर्नु पर्दैन होइन, फ्रीमा आउँछ, अब यस्ता यावत विज्ञापनहरू आउँछन्।
हजुर।
अब फेरि अनि कस्टमरहरूलाई पनि जो बायरहरू हुनुहुन्छ उहाँहरूलाई पनि थाहा नै हुँदैन कि यो कहाँ छ, त्यो मतलब त्यो एक्जिस्ट गर्छ कि गर्दैन। जस्तै अनलाइन प्लेटफर्ममा गरेको छ त्यो मान्छे कोरियामै छ कि छैन होइन, म विदेशबाट अब दुबईमा बसेर उसले स्क्याम चलाइरहेछ कि अमेरिकामा बसेर स्क्याम चलाइरहेछ कि होइन, अथवा नेपालमै बसेर स्क्याम चलाएर ऊ थाहा नै हुँदैन कि मान्छेहरूलाई होइन। अब पहिला त्यो थाहा पाउनु पऱ्यो कि यहाँ चाहिँ कोरियामा एक्जिस्ट गर्छ कि गर्दैन त्यो मान्छे होइन, त्यो मान्छेलाई तपाईँले देख्नुहुन्छ कि देख्नुहुन्न, उहाँको स्टोर तपाईँले भिजिट गर्नुहुन्छ कि गर्नुहुन्न, भिजिट गर्दाखेरि त्यहाँ हुनुहुन्छ कि हुनुहुन्न, यस्ता यावत कुराहरू। त्यो ठाउँ चाहिँ लिगल्ली एक्जिस्ट गर्छ कि गर्दैन कोरियामा, कहीँ छ भने कुनै ठाउँमा सौलमा छ भने सौलमा छ कि छैन त्यो स्टोर, सोलमा छ भने सोलमा छ कि छैन, फेन्टेकमा मतलब फेन्टेकबाट कुनै रन भइरहेछ भने फेन्टेकमा चाहिँ त्यो छ कि छैन, त्यो कुराहरू चाहिँ मेन चाहिँ बायरहरूले राम्रोसँग याद गर्नुभयो। थोरै चनाखो हुनुभयो भने यो चाहिँ स्क्यामहरूबाट जोगिनुहुन्छ कि कुनै पनि स्क्याम होस्। अनि अर्को हजुरले कुपाङको डाटाहरू लिक भयो भने त्यो लिक हुने भने त त्यो एकदम ठुलो समस्या भयो होइन, हामी जस्तो सानो मान्छेलाई त थाहा हुँदैन कसरी लिक हुन्छ के लिक हुन्छ भन्ने कुरा। तर धेरैलाई कसो भने कुपाङ भन्ने बित्तिकै त्यो जेन्युन हो, कुपाङमा चाहिँ सामान राख्ने बित्तिकै अब एकदम अनरियलिस्टिक चाहिँ प्राइस त्यहाँ राख्दा हुन्छ कि त्यो अब जस्तै कुनै फोनको मोबाइलको अन्ततिर होइन 3 लाख हुन्छ भने त्यहाँ 1,50,000 ओनमै राख्दा हुन्छ। अनि कस्टमरहरू पत्याउनुहुन्छ कि मगाइहालौँ भनेर मगाउनुहुन्छ। अब मगाउँदाखेरि कतिको मैले त्यहाँ पाएको छु कि होइन, त्यो अब त्यहाँ सानो सानो टर्म्स एन्ड कन्डिसनहरू लेख्दा हुन्छ कि कोरियनमा। कसैको अब त्यहाँ ब्याङ्क कार्डहरू रजिस्टर गर्नुभएको हुन्छ, महिनै पछि पैसा तान्छ होइन, कसैको चाहिँ के अरे त्यो अब केस सेस स्टाइलिस केसहरू कसैले मोबाइल मात्र मगाएर केस मात्र पनि आएको घटनाहरू पनि छन् होइन। कसै ब्याग स्याग त्यो गिफ्ट सिफ्ट आउने सँगै होइन, मोबाइल चाहिँ नआउने त्यस्तो किसिमको, अथवा नयाँ भन्ठानेर मगाएको पुरानो आउने मोबाइल होइन। मतलब कुपाङ भन्ने बित्तिकै अथवा कुनै पनि आधिकारिक भनौँ न अली एक्सप्रेसबाट सामान मगाउँदा होस् अथवा जुनसुकै अमेजोनबाट मगाउँदा होस्, जुनसुकै त्यो त एउटा प्लेटफर्म मात्र हो कि मैले पनि त्यहाँ सामान राख्न सक्छु, अर्कोले पनि राख्न सक्छु, अर्कोले पनि राख्न सक्छु, तर त्यो कतिको जेन्युन छ भन्ने हेर्ने दायित्व पनि कस्टमरको पनि हो। त्यो अलिकति बुझेर चाहिँ किन्यो भने अलिक सजिलो हुन्छ कि कुपाङबाट राख्ने बित्तिकै त्यो त्यहाँ भनेकै प्राइसमा हामीले भनेकै सामान आइहाल्छ तुरुन्तै, हामीले सोचेको मूल्यमा सस्तोमा आइहाल्छ भन्ने हुँदैन, अलिकति बुझेर लिनुपर्ने हुन्छ। त्यहाँनिर धेरै लोकल सेयर लोकल चाहिँ पसलेहरूले अनि त्यसपछि लाएर भनौँ स्क्यामरहरूले पनि सामान राखेको हुनसक्छ, त्यो प्लेटफर्ममा विचार गर्नुपर्छ।
हो हो। हजुर, अब यो दक्षिण कोरियाको कुरा गर्दाखेरि चाहिँ मोबाइल फोन बिना कुनै पनि काम सम्भव छैन होइन?
हजुर
जहाँसुकै पनि हामीले मोबाइल नम्बर चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ।
हजुर हजुर
त्यसो गरिरहँदाखेरि चाहिँ यो फेक सिम कार्डहरू जस्तै तपाईँको नाममा अर्कोले चलाइदिँदाखेरि या मेरो नाममा अरूले चलाइरहँदाखेरि चाहिँ यसको पर्ने दीर्घकालीन असर चाहिँ के हुनसक्छ?
हजुर। होइन, यसको असर त मैले देखेको फाइनेन्सियल ट्रबल मान्छेलाई कसैलाई पर्छ भने त्यो फरक पाटो हो होइन।
हजुर।
अरू त्यस्तो ठुलो असर चाहिँ मैले अहिलेसम्म परेको देखेको पनि छैन होइन, पर्दा पनि पर्दैन। त्यसको किन त्यसको सल्युसन के छ भने भन्दा जस्तै मेरो नाममा अर्को कुनै मान्छेले सिम चलाइरहेको छ मानौँ, इलिगल कुनै इलिगल एक्टिभिटिजहरू गरिदियो उसले मानौँ न, पुलिसले उसलाई समात्यो भने जस्तै म त जहाँ काम गरेर आएको छु मेरो त अर्को नम्बर पनि छ, जहाँ काम गरिरहेको छु त्यहाँ सिसिटिभीहरू हुन्छ होइन, त्यसको यथेष्ट प्रुफहरू हुन्छ कि त्यो जो चाहिँ जेन्युन मान्छे हो नि, जस्तै कम्पनीमा काम गरेर होला होइन, अथवा बाहिर डुलिरहेको होला, बसमा कतै गइरहेको होला होइन, त्यो चाहिँ यथेष्ट प्रमाणहरू यहाँ कोरियामा हुन्छ कि, मतलब त्यो सिसिटिभीबाट खिचिराखेको हुन्छ नि त।
हजुर।
त्यही भएर मान्छेलाई त्यस्तो ठुलो ट्रबल त पर्दैन नै होइन, तर फाइनेन्सियल ट्रबल अलिकति पर्ने एउटा कुरा भयो। अनि अर्को के चाहिँ हुनसक्छ भने अब पुलिसले इन्क्वायरी गर्न बोलाउन सक्छ होइन, तेरो नम्बरबाट चाहिँ यहाँ फलानु मान्छेले यसो गर्यो होइन, अब उहाँले त भन्न सक्नुहुन्छ कि म त यहाँ फलानु ठाउँमा थिएँ अथवा मेरो साजङनिमलाई सोध होइन, म काम गर्ने ठाउँमा थिएँ, काम गर्ने ठाउँमा सोध्नुहोस् होइन, अथवा म चाहिँ कहाँ बजार घुमिरहेको थिएँ त्यहाँ सोध्नुहोस्, त्यहाँको सिसिटिभी चेक गर्नुहोस् भनेर चाहिँ भन्न सक्नुहुने भयो कस्टमरले त, त्यो प्रब्लम भएन।
हजुर।
तर एक दुई पटक दुई चार पटक चाहिँ अलिकति सहयोग गरिदियो भनेर चौकीदारमा बोलाउनु सक्छ, त्यो एउटा चाहिँ अलिकति अडल हुनसक्छ कस्टमरहरूलाई, त्योभन्दा त्यस्तो ठुलो बिग ट्रबल त हुँदैन।
अब यो भनिरहँदाखेरि चाहिँ धेरै प्रचार प्रसार गर्ने चाहिँ कहिलेकाहीँ टेलिकमहरू आक्रामक रूपमा आउनुहुन्छ, फ्री मोबाइल भनेर आउनुहुन्छ होइन?
हजुर। हो हजुर हजुर
अनि कतिपयले फ्री मोबाइल लिएर पनि एकदम धेरै म्याक्सिमम् पेमेन्ट गरेको बिलहरू आएको पनि घटनाहरू छन्। यो चाहिँ के हो अलिकति बताइदिनुहोस् न।
हजुर। फ्री भनेको कोरियामा मोबाइल खास त्यो अघि नै मैले भने तिनवटा सेवा प्रदायक कम्पनीले बेच्छ, मोबाइल सँगसँगै बेच्छ, एसकेटी, केटी, एलजी तिनटैले बेच्छ होइन।
हजुर।
त्यो मोबाइल चाहिँ तपाईँको दुई किसिमको हुन्छ, एउटा मतलब प्लानमा लिने मोबाइल के, यो प्लानमा लिने मोबाइल चाहिँ दुई किसिमको हुन्छ, एउटा हाल्बु हुन्छ, एउटा मुरियो हुन्छ, दुईवटा हुन्छ।
हजुर।
हाल्बु भनेको चाहिँ तपाईँको महँगा फोनहरू हाल्बु हुन्छ, जस्तै 25 अल्ट्राहरू भयो, 17 प्रो म्याक्सहरू भयो, अथवा 24 अल्ट्राहरू भयो, 16 प्रो, यस्तो मोबाइलहरू चाहिँ हाल्बुमा हुन्छ।
हजुर।
यो हाल्बु भनेको चाहिँ कस्तो हो भने इन्स्टलमेन्ट भन्न खोजेको, इन्स्टलमेन्ट भनेको चाहिँ यो चाहिँ तपाईँको प्लानसहित मतलब 5G चलाउने अथवा 4G चलाउने सिमसहित प्लानमा आउँछ होइन मोबाइल। अनि यसको चाहिँ तपाईँको सिमको चाहिँ सर्टेन समयसम्म तिर्ने, मोबाइलको चाहिँ 2 वर्षसम्म तिर्नुपर्ने हुन्छ कि, त्यही भएर 2 वर्षसम्म यसको बिल आएको आएकै गर्छ, 2 वर्ष अथवा 1 वर्ष पनि गर्न मिल्छ होइन। त्यसरी चाहिँ लामो समयसम्म बिल काट्ने भयो। अर्को मुरियो भन्ने चाहिँ, मुरियो भनेको फ्री फोन, फ्री भनेको चाहिँ यसको मतलब त्यो होइन कि पुरै फ्री सित्तैमा दिने भन्ने होइन मोबाइल होइन। मोबाइलको चाहिँ पैसा नलिने, मोबाइल चाहिँ फ्री तर डाटा प्याकेजको चाहिँ तिर्ने, डाटाको पैसा चाहिँ फ्री। यसको मतलब यो होइन कि डाटाको पनि तिर्न पर्ने मोबाइलको पनि तिर्न पर्ने भन्ने होइन। मोबाइल चाहिँ सित्तैमा दिन्छ टेलिकमले होइन, उसको डाटा चलाइदिए बापत, अनि डाटाको चाहिँ पैसा त्यस्तै मतलब 30,000 ओन जस्तो त्यस्तै काट्ने सस्तोमा, त्यतिदेखिको सिम कार्डहरू आउँछ। त्यो पनि 6-7 महिना चलाएर त्यसलाई कन्ट्र्याक्ट ब्रेक गरेर त्यसलाई लिने 6 महिना चाहिँ प्रायः 3.5 महिना, 4.5 महिना, 6 महिना यस कन्ट्र्याक्ट हुन्छ। त्यो पनि 1 वर्षको 2 वर्षको पनि बनाउन सकिन्छ। त्यसरी चलाएर त्यसलाई चाहिँ कन्ट्र्याक्टलाई सकेर अनि गर्न सकिन्छ।
त्यो पेब्याकको पनि जोडिदिनुहोस्। हजुर, पेब्याक भनेको चाहिँ कस्तो?
पेब्याक भन्ने चाहिँ यो चाहिँ इन्टायरली पेब्याकको चाहिँ कुनै पेब्याक भनेको पछि पैसा फिर्ता हुन्छ होइन हजुर।
हजुर, हो।
पैसा फिर्ताको सवालमा चाहिँ यो चाहिँ सम्बन्धित तपाईँको पसलहरूसँग नै राम्रोसँग परामर्श गरेर लिनुपर्ने हुन्छ होइन।
हजुर,
यो चाहिँ एक किसिमको पसलहरूले दिएको सुविधा जस्तै हो क्या कस्टमरलाई। त्यही भएर यसकोमा चाहिँ अब सबै कुरा म जानकार नहुन सक्छु होइन, पसल अनुसारको फरक किसिमको चाहिँ मार्केटिङ गर्ने तरिका हुनसक्छ होइन, फरक किसिमको सुविधा आफ्ना ग्राहकहरूलाई दिउँ भन्ने हुनसक्छ।
हजुर। हजुर।
यो विषयमा चाहिँ कस्टमरले आफ्नो सम्बन्धी जहाँबाट लिनुहुन्छ सेवा प्रदायक मान्छे अथवा पसललाई चाहिँ भनेर चाहिँ यसको समाधान गर्न सक्नुहुन्छ।
हजुर। अब हामी सेकेन्ड ह्यान्ड मोबाइलतिर पनि जाउँ होइन।
हजुर हजुर
धेरै पसलहरूमा चाहिँ अहिले डिलर बाहेक अन्य धेरै पसलहरूमा हामीले सेकेन्ड ह्यान्ड मोबाइलहरू पाइन्छ होइन।
हजुर हजुर
अब कतिले लाने सेकेन्ड ह्यान्ड मोबाइलै युज गर्नुहुन्छ। सेकेन्ड ह्यान्ड भन्ने बित्तिकै आजको भोलि बिक्री गऱ्यो भने सेकेन्ड ह्यान्डमै भयो होइन, एकछिनै चलाएर दियो भने सेकेन्ड ह्यान्ड, ओपन हुने बित्तिकै सेकेन्ड ह्यान्ड भयो।
हजुर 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 हजुर
यसको के छ, यो सेकेन्ड ह्यान्ड मोबाइल चाहिँ कतिको उपयुक्त हुन्छ र यसको चाहिँ यो चलाउने जुन प्रोसेस छ लामो चल्न सक्ने वा कतिको क्वालिटीको हुन्छ?
हजुर। सेकेन्ड ह्यान्ड मोबाइल चाहिँ यस्तो छ, अब यो हजुरले भने जस्तो लामो चल्न सक्ने पनि हुन्छ होइन, अलिअलि समस्या भएको पनि हुनसक्छ।
हजुर।
तर कोरियामा युजली कस्तो छ भने म सेकेन्ड ह्यान्ड मोबाइल बेच्दाखेरि पनि होइन त्यो कस्तो हुन्छ भने राम्रोसँग चेक गरेर दिने चलन छ क्या।
हजुर।
यसको मतलब यो होइन कि कहाँ कहाँबाट आउँछ त्यत्तिकै कस्टमरलाई दिने भन्ने होइन होइन। जो डिलरले दिन्छ, हामी जस्तो पसललाई दिन्छ, उहाँहरूले राम्रोसँग चेक गर्नुभएको हुन्छ, त्यसको साउन्डहरू चेक गर्नुभएको छ, सिम कार्डहरू त्यो लाग्छ कि लाग्दैन त्यो चेक गर्नुभएको हुन्छ होइन। सबै चिजहरू केही कुरा बिग्रेको छ भने बनाएर दिने चलन छ क्या कोरियामा चाहिँ।
हजुर।
अब बिग्रेकै मोबाइल बेच्ने भन्ने त हुँदैन, तर पुरानो भइसकेपछि अब कहिले कहिले हुन्छ नि, अब अरूले धेरै लामो समय चलाएर भएर अब 1.5-2 महिना 3 महिनामा डिस्प्ले बिग्रिने अथवा चाहिँ नि ब्याट्री अलिक नखप्ने होइन, अथवा स्पिकरमा अलिकति साउन्ड अलिक सानो सुनिने, त्यस्ता किसिमको सानोतिनो समस्या त हुनसक्छ होइन।
हजुर। हजुर। हजुर।
तर लगेकै दिन बिग्रिहाल्ने अथवा एक हप्तामा त्यस्तो चाहिँ हुँदैन। अलिकति ब्याट्रीको ड्युरेबिलिटी अलिक कम हुने होइन, अब त्यस्तो सानो सानो माइनर समस्याहरू अलिक स्क्र्याच हुने त्यो चाहिँ हुन्छ।
त्यो माइनर समस्याहरू चाहिँ जसले किन्नुहुन्छ उहाँहरूलाई जानकारी गराइदिनुहुन्छ?
तर हजुर हामीले चाहिँ भन्दाखेरि चाहिँ भनिदिने गरेको छ थाहा भएअनुसार कि यो चाहिँ कस्तो हुन्छ भने सेलरलाई पनि सबै कुरा थाहा नहुनसक्छ होइन, त्यो के कस्तो समस्या छ। तर मैले चाहिँ युजली दिने बेलामा अलिकति चेक गरेर दिन्छु। मेरो त्यही भएर यो इन्टरभ्यू सायद पहिलोचोटि नै होला होइन मोबाइल सम्बन्धी।
हजुर।
मेरो त्यो टिकटक पनि छैन, केही पनि छैन, मेरो फेसबुक पेज छ एउटा, त्यही मेरो रेगुलर आउने मान्छेहरूले मात्रै लिनुहुन्छ।
हजुर।
म चाहिँ सबै चेक गरेर दिन्छु प्रायः होइन, चेक गरेर दिन्छु।
हजुर।
त्यस्तो त्यही पनि समस्या त्यस्तो धेरै ठुलो समस्या हुँदैन, अलिअलि सानोतिनो समस्या।
हजुर। अब यो मोबाइल क्षेत्रमा यत्रो वर्ष काम गरिरहँदाखेरि धेरै समस्या देख्नुभएको के चाहिँ हो, यहाँले देख्नुभएको समस्या चाहिँ?
हजुर समस्या त मैले भने नि कस्टमरले केही पनि नबुझिकनै यो मोबाइलहरू किन्ने अथवा चाहिँ सिमहरू किन्ने यो चाहिँ अलिक समस्या हो कि।
हजुर। हजुर।
किनकि ममा नि इन्क्वायरी आउँछ कहाँबाट, मैले सोध्छु कि तपाईँले कहाँबाट लिनुभयो भने कहाँ त्यो पसल थियो, त्यो पसलले उठिसकेको छ भन्नुहुन्छ कहिले होइन। अनि कहिले चाहिँ अब खोइ थाहा नै भएन, अनलाइनमा देखाएको थियो लिइहाल्यो होइन भन्नुहुन्छ होइन। त्यस्तै बिलहरू बढी आएको समस्याहरू अथवा चाहिँ अब थाहा नै नभएको नम्बरहरू पनि चलिरहेको यसो कटाउनु पऱ्यो त्यो भन्ने त्यस्तो किसिमको समस्याहरू अथवा स्क्यामहरू पनि भइरहेको होइन, मेसेजहरू धेरै आउने, फोनहरू धेरै आउने, त्यस्तो किसिमको समस्याहरू पनि भएको आउँछ, इन्क्वायरीहरू आउँछ।
हजुर।
अब त्यो अब हामीले चाहिँ अब काम गर्दाखेरि अलिकति भनौँ न कसरी हुन्छ बेस्ट गर्ने भन्ने हिसाबले गर्छौँ, सहयोग गर्छौँ भन्ने नेपाली भएको हिसाबले सहयोग गरिरहेको छ, गरिन्छ पनि।
हजुर। अब कतिपय पसलहरूले चाहिँ नेपालीले पनि अझै आफ्नै देशकोले ठगे, हामीलाई ठगे भन्ने पनि धेरै गुनासाहरू आउँछन् होइन।
हजुर
सायद यहाँले पनि सुन्नुभयो होला यो कुरा है।
हजुर
कस्तो हुँदो रहेछ भने उहाँहरूले चाहिँ जब बेच्नुहुन्छ, बिक्री गर्नुहुन्छ, एउटा टार्गेट हुँदो रहेछ क्या।
अँ अँ हजुर हो हो हजुर हो
जसरी जब गरिसकेपछि तपाईँ त पुरानो हुनुभयो, सायद त्यस्तो छैन, तर जो नयाँ काम गरिरहनुहुन्छ, स्टुडेन्टहरू आउनुहुन्छ, उहाँलाई चाहिँ एक खालको टार्गेट दिँदो रहेछ। अनि त्यो टार्गेट पुरा गर्नको लागि चाहिँ उहाँहरूले जसरी पनि बिक्री गर्नु पऱ्यो नि त।
हजुर
उहाँहरूले अलिकति केही बढाइ चढाइ गरेर बिक्री गर्नुहुन्छ, फेरि त्यो भनेअनुसारको उपलब्धि या त्यो प्राप्त नगर्दाखेरि कस्टमरले कन्ट्याक्ट गर्न खोज्छ, फोनै नउठाइदिने होइन, उसलाई चाहिँ सही सुझाव नदिने समस्याहरू पनि छन् भनिन्छ नि।
अँ अँ अँ।
यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ?
यसको विषयमा चाहिँ अब के हुन्छ भने प्रायः मोबाइल पसलमा फ्रिक्वेन्टली मान्छेहरू चेन्ज भइरहेको हुनसक्छ क्या धेरै। मैले देखेको पनि अब एउटा कामदार अहिले आउँछ, त्यसपछि फेरि अर्को कामदार आउँछ, अर्को कामदार आउँछ, अथवा उहाँले छोड्नुहुन्छ।
हजुर।
अब सेलरहरूले छोडिसकेपछि वास्ता गरिदिनुहुन्न क्या अब कस्टमरहरूको।
हजुर।
त्यही भएर अब जो कोहीले पनि यो काम गर्नुहुन्छ अथवा उहाँको फेसबुक पेजहरू त हुन्छ नि, सम्बन्धित एउटा कन्ट्याक्ट नम्बरहरू छोडेर एउटा फेसबुकबाटै प्रायः अहिले प्लेटफर्म भनेको फेसबुक अथवा टिकटक भनौँ न, त्यो नचलाए पनि त्यो सम्बन्धित पसलको पेजहरू हुनसक्छ होइन। अब त्यसमा चाहिँ सेलरहरूले नै ल म चाहिँ छोडेर जाँदैछु, यसको ठाउँमा अर्को नयाँ मान्छे आउनु भएको छ, उहाँलाई कन्ट्याक्ट गर्नुहोस्, कुनै पनि समस्या भयो भनेर चाहिँ त्यसरी छोडेर जान सक्नुहुन्छ। किनकि त्यहाँ छोडेर जाँदाखेरि पनि उहाँहरूको पनि आफ्नै कामहरू हुन्छ, नयाँ कामहरू हुन्छ, पुरानो कामहरूमा सबै कुराहरू अब सकेसम्म त सुल्झाइदियो भने राम्रो हो, सुल्झाउन सकियो भने।
हजुर।
अब सुल्झाउनु नसकिने अवस्था पनि होला। जे भने ह्यान्डओभर त गर्ने एउटा कोही न कोही मान्छे त हुन्छ नि त, उहाँहरूको कुनै कन्ट्याक्ट इन्फर्मेसन अथवा फेसबुक इन्फर्मेसन अथवा मेसेन्जरमा यहाँ कल गर्न सक्नुहुन्छ भनेर केही कुरा राख्नु हो भने यो पनि त्यति ठुलो समस्या होइन, समाधान गर्न सकिने समस्या हो।
हजुर। हजुर। अब अहिले फोन डक्टर मोबाइलमा आबद्ध हुनुहुन्छ होइन, त्यहाँ कार्यरत पनि हुनुहुन्छ, कसरी सेवा दिइरहेको छ?
हजुर हजुर। अब यो फोन डक्टर मोबाइलमा चाहिँ हाम्रो यसमा सबै किसिमको सेवाहरू छ होइन।
हजुर।
पुरानो मोबाइल पनि छ, नयाँ मोबाइल पनि छ, लाइन फोन पनि छ, सिम कार्ड पनि सस्तोदेखि महँगो प्याकेजसम्म छ, ल्यापटपहरू पनि छ होइन।
हजुर।
विभिन्न किसिमको सेवाहरू हामीले दिइरहेको छौँ। त्यही भएर मोबाइल सम्बन्धी तपाईँको कुनै पनि कुराहरू गर्नु पर्यो तपाईँलाई होइन, यो स्मार्टफोन अथवा ल्यापटपहरू सम्बन्धी होइन, म्याकबुकहरू सम्बन्धी केही पनि कुरा चाहियो भने फोन डक्टर मोबाइलमा तपाईँले सम्झिन सक्नुहुन्छ।
हजुर।
यो सँगसँगै यसो भन्दै गर्दाखेरि म यहाँ सुवनमा छु होइन, यो मात्र गरिरहेको छैन क्या, कुनै पनि किसिमको समस्याहरू मान्छेहरूको आयो, अब कतिजना यहाँ आउनुहुन्छ कि म बस चढ्न सकिनँ भन्नुहुन्छ, बस चढाइदिन्छ होइन, ट्रेन चढ्न, ट्रेन देख्नुहुन्न क्या, बाटोहरू देख्नुहुन्न, देखिन्छ।
हजुर। हजुर। सोसियल वर्क पनि गरिरहनु भएको छ।
अब कति स्टुडेन्टहरू आउनुहुन्छ कि नेपालबाट सिधै आउनुहुन्छ कि लगेज सगेज घिसार्दै आइराख्नु भएको हुन्छ होइन, कहाँ जाने भन्ने थाहा हुँदैन, ट्याक्सी सेक्सी कसो जाने, त्यो सक्दो एउटा नेपाली भएको हिसाबले मैले चाहिँ कुनै न कुनै हिसाबको होइन सहयोग चाहिँ कुनै अब सामाजिक संस्थाहरू पनि म देखेँ पनि नदेखेँ पनि म आबद्ध छु होइन।
सेवा। हजुर। हो हो हो, गरिरहनु भएको छ। एकदम एकदम।
तर सक्दो गरिन्छ, मोबाइल मात्र बेच्ने होइन कि अरू कामहरू पनि म नेपालीहरूको कुनै पनि समस्या भयो भने सम्झिँदाखेरि हुन्छ मैले गरेको।
हजुर। हजुर। हो, अब हामीले देख्दाखेरि पनि तपाईँले स्टुडेन्टहरूको केसमा धेरै सहयोग गरिरहनु भएको छ।
हजुर
त्यो चाहिँ अब बाहिर आउनु नआउने एउटा कुरा भयो होइन, त्यो पब्लिक गर्नु नगर्नु पनि यहाँमा भर पर्ने कुरा हो।
हजुर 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 हजुर
त्यो पब्लिकै नभए पनि धेरै कामहरू गरिराख्नु भएको छ, जस्तो विद्यार्थीहरूलाई कामको कुराको विषयमा भयो, पार्ट टाइम जबको विषयमा भयो, अझै विद्यार्थीहरू यो अध्यागमनबाट समातिँदाखेरिको कुरा भयो, धेरै विषयमा चाहिँ सहयोग गरिरहनु भएको छ।
हजुर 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 हजुर।
त्यो सबै अनुभव चाहिँ यहाँलाई चाहिँ त्यो सेवा गरिरहँदा कस्तो अनुभव भइरहेको छ?
यो चाहिँ यस युजली यो कस्तो हुन्छ नि, पोस्टहरू धेरै हालिदिने कि यो हुन्छ नि, त्यो देब्रे हातले दियो भने दाहिने हातलाई थाहा नहोस्, दाहिने हातले दियो भने देब्रे हातले थाहा नहोस् भन्छन् होइन।
हजुर। हजुर।
यो म मोबाइलमै काम गरे भएर आइरहेको हुन्छ क्या, कतिको रुखबाट लड्यो अथवा किडनी फेल भयो अथवा सामाजिक संस्था अब कति क्याम्पेनहरूमा त देखिने गरेर पनि गरिरहेको छ, जस्तै धुर्मु सुन्तलीको क्याम्पेन भयो, त्यसपछि महावीर पुन सरको क्याम्पेन भयो, यस्तो देखिने क्याम्पेन देखिने गरेर पनि गरिरहेको छ।
हो हो हो। हजुर। हजुर।
अब मान्छे बिरामी भइरहेको हुन्छ, त्यो फोटो हाल्दै त्यो राख्न पनि मन पनि लाग्दैन, सकेको सहयोग चाहिँ गरिन्छ।
हजुर।
जस यहाँ आउँदाखेरि मैले भने कुनै पनि कार्यक्रमहरू गर्दा कतिजनाले भन्नुहुन्छ यो कार्यक्रम हाम्रो भइरहेछ, पोस्टर सोस्टर टाँस्नु पऱ्यो भन्नुहुन्छ, अब त्यो टाँस्न पनि सहयोग गरिन्छ। कहाँ जाँदा ठिक होला भन्नुहुन्छ, त्यो पनि देखाइदिन्छ होइन। अनि विद्यार्थी भाइ बहिनीहरूको अब कोठा सोठा पनि ए दाइ ल्याउनु खोजिदिनु पऱ्यो होइन, यो कहाँ छ कोठा खोज्ने ठाउँहरू भन्नुभयो, अब उनीहरूलाई फुदुङसानहरूको बारेमा खासै थाहा हुँदैन, भाषा पनि आउँदैन, अब त्यो पनि खोजिदिन्छ।
हजुर, हो हो।
अब कति भाइ बहिनीहरूले हस्पिटल जानु पऱ्यो होइन, ल हस्पिटलमा भाषै बुझिएन भन्नुहुन्छ, त्यो पनि अलिअलि सहयोग गरेर ल जाऊ होइन, त्यहाँ गइसकेपछि यसो फोन गर्दाखेरि हुन्छ भने अब कतिपय जटिल छ भने हस्पिटलै पनि गइन्छ। जो सक्दो नेपाली भएको हिसाबले यहाँ विदेश आएको भएर काम पनि गरिएको छ, केही न केही सहयोग नेपालीहरूले गरौँ भन्ने नै लाग्छ, गरिन्छ भने त्यसरी नै चल्छ, चलिरहेछ।
हजुर। अब हामी अन्तिम अन्तिममा पनि छौँ कुमारजी होइन, दक्षिण कोरियाको बसाइ कतिको सहज कतिको असहज?
हजुर। होइन, कोरियाको मलाई राम्रो लाग्ने कुरा चाहिँ तपाईँको के छ भने यो मलाई लाग्छ संसारकै एउटा one of the safest country होला है, किनकि यताउता झगडाहरू पनि हुँदैन होइन, यताउता ढोकामा चुकुलै ल्याउनु पर्दैन होइन, त्यत्तिकै छोडेर हिँड्यो भने कोही छिर्दैन होइन, एउटा छ।
हजुर।
अनि अर्को ट्रान्सपोर्टेसन फेसिलिटी एकदमै राम्रो छ कोरियामा होइन, बसहरू एकदम पाउने, बसबाट ट्रान्सफर लिँदाखेरि तपाईँको ट्रेनहरू पाउने, बसहरूमा पनि एक्सप्रेस बसहरू, लोकल बसहरू फरक फरक, ट्रेनमा पनि मुगुवा भयो, केटिएक्स भयो, आइटिएक्स भयो, फरक फरक किसिमको होइन सुविधाहरू।
हजुर।
त्यही भएर कोरियामा जस राम्रै सुविधाहरू छ, अब सेभिङ पनि राम्रै गर्न सक्नुहुन्छ तपाईँले होइन, इन्कम अनुसारको एक्सपेन्सेस कम छ होइन। त्यो सँगसँगै एउटा राम्रो पक्षहरू चाहिँ यो भयो। अब एउटा नराम्रो पक्ष चाहिँ के भन्छ, यहाँको भाषा चाहिँ, भाषाको कारणले चाहिँ च्यालेन्जिङ छ। तपाईँ हस्पिटल जानुहोस्, अरू आफ्नो व्यक्तिगत कामहरू गर्नुहोस्, अरू जेसुकै गर्नुहोस् होइन, जे गर्नलाई पनि तपाईँको के भन्छ कोरियन भाषा नै चाहियो तपाईँ होइन, अलिकति राम्रो काम पाउनको लागि अथवा अपग्रेड हुनको लागि होइन, माथि जानुको लागि तपाईँ भाषामा राम्रो दखल हुनु जरुरी छ।
हजुर।
त्यही भएर त्यो भाषाको फ्याक्टरले चाहिँ मान्छेलाई अलिकति तलतिर तानिरहन्छ क्या, माथि त्यो अनुसारको प्रोग्रेस हुन दिँदैन।
हजुर, एकदमै।
त्यही भएर त्यो एउटा चाहिँ अलिकति च्यालेन्जिङ कुरा छ। ओभरअल कोरिया ठिकै छ, बस्नलाई राम्रै देश।
हजुर। अब अन्तिम अन्तिममा चाहिँ फोन डक्टर मोबाइललाई र हाम्रो कुमार सापकोटाजीलाई चाहिँ भेट्नु पर्यो भने लोकेसन पनि भनिदिनु पर्यो नि, कसरी भेट्न सकिन्छ?
हजुर। फोन डक्टर मोबाइलमा तपाईँ आउनु पऱ्यो भने चाहिँ यो 11 नम्बर गेटबाट ठ्याक्कै बाहिरपट्टि इमार्ट छ होइन, सुवनको यो रेल चढेर ओर्लिएर तर अन्डरग्राउन्ड त्यो सपहरूबाट आउँदाखेरि तपाईँको चाहिँ ठ्याक्कै 11 नम्बर गेटबाट बाहिर निक्लिने बित्तिकै त्यहाँनिर इमार्ट छ।
हजुर। हजुर।
इमार्टको दाहिनेपट्टि हाम्रो फोन डक्टर मोबाइल छ। हाम्रो अन्डरग्राउन्डमा नि तलपट्टि पनि हाम्रो दुईवटा 39 र 67 पसल नम्बर छ, ए सरी 46 र 69, 46 र हाम्रो अन्डरग्राउन्डमा पनि 46 र 69 पसल चाहिँ दुईवटा हाम्रो फोन डक्टर मोबाइलको पसलहरू छ।
हजुर। हजुर।
त्यही भएर तपाईँले सुवनको अन्डरग्राउन्ड सपबाट पनि तपाईँले फोन डक्टर मोबाइलको सेवा लिन सक्नुहुन्छ।
हजुर।
भएन भने मोबाइलहरू बनाउनु पऱ्यो भने अथवा अरू कामहरू जेसुकै गर्नु पऱ्यो मोबाइल सम्बन्धी भने माथिपट्टि 11 नम्बर गेटको बाहिरपट्टि आएर ठ्याक्कै हेर्नु भने इमार्ट देखिन्छ। इमार्टको दाहिनेपट्टि भएको पसल हाम्रो फोन डक्टर मोबाइल हो।
हजुर। अन्त्यमा केही यहाँका छुटेका विषयवस्तु छन् भने मैले समय यहाँलाई दिएँ।
छुटेको छ खासै केही छैन होइन। मैले मेन भन्नुपर्ने कुरा भने चाहिँ जस्तै स्क्यामको बारेमा हामीले कुराहरू गऱ्यौँ होइन, मिसयुज भएको कार्डहरूको बारेमा कुरा गऱ्यौँ होइन, मान्छेका पैसाहरू धेरै काटिएको, मान्छेले दुःख पाएको होइन, त्यो कुराहरू गऱ्यौँ।
हजुर।
त्यो कुरा गरिरहँदाखेरि के हुन्छ भने सबैभन्दा पहिला चाहिँ म सबै श्रोताहरूलाई के भन्छ, तपाईँहरू आफै चनाखो बन्नुहोस् होइन, थोरै जानकार हुनुहोस् जेसुकै गर्दाखेरि पनि होइन। त्यत्तिकै अब केही सामानहरू किन्दाखेरि एकदम हतार हतार गरेर नकिन्नुहोस् होइन, अलिकति सिनियर मान्छेहरू, सिनियर दाइ दिदीहरू हुन्छ अलि अगाडि आएको होइन, अलिक परिपक्व भइसक्यो, उहाँहरूलाई सोध्नुहोस् नयाँ हुनुहुन्छ भने होइन।
हजुर।
पुरानै हुनुहुन्छ भने नि त अनबिलिभेबल प्राइसमा चाहिँ कुनै केही कुराहरू आइरहेको छ भने होइन, एकदम सस्तोमा आइरहेको छ भने हाम फालेर नलिनुहोस्, अलिकति विचार गर्नुहोस् होइन। अब आफ्नो ढोका चाहिँ राम्रोसँग लगायो भने चोरी हुँदैन भन्छ नि, त्यस्तै अब आफूलाई चाहिँ अलिकति सक्षम बनाउनुहोस्, अलिकति जागरुक बनाउनुहोस् अनि यस्तो किसिमको विभिन्न समस्याहरूबाट बच्नुहोस् भन्न चाहन्छु। त्यही नै हो।
हजुर, यहाँलाई विशेष संवादमा समय दिनुभएकोमा हामी फेरि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको लागि छुट्छौँ कुमारजी।
हस् Kamala ma'am, thank you so much है त।
हजुर।
हजुरले पनि राम्रो गरेर राख्नु भएको छ। यसै गरी हाम्रो कोरियामा विभिन्न विषयमा जानकार मान्छेहरूको आवाज श्रोता समक्ष पुर्याइदिनु होला। धन्यवाद।
दर्शकवृन्द, phone doctor mobile presents news केन्द्रबिन्दु विशेष संवाद यहाँलाई कस्तो लाग्यो? आजको संवादमा हामीले विशेष त सिम कार्ड फोन सम्बन्धी नै कुराकानी गऱ्यौँ, किनकि धेरै समस्याहरू फोनबाटै आउने हामीले देखेको कारणले गर्दा यसलाई केही हदसम्म भए पनि समाधान मिल्नेछ भन्ने आशाका साथ आज हामी विशेष संवादमा कुमार सापकोटाजीसँग यिनै विषयमा कुराकानी गर्ने जमर्को गऱ्यौँ र यो कार्यक्रम यहाँलाई कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया सुझाव हामीलाई दिँदै गर्नुहोला। न्युज केन्द्रबिन्दु मार्फत यहाँहरूले दिएका सुझावलाई हामी सम्बोधन गर्दै अगाडि बढ्नेछौँ र हामीले प्रेरणा पनि मिल्नेछ यहाँहरूको सुझाव सल्लाहको कारणले गर्दाखेरि। आजको कार्यक्रमबाट कार्यक्रम प्रस्तोता म कमला केसी र सम्पादक सोनम पराजुली हामी दुवैजना न्युज केन्द्रबिन्दु विशेष संवादबाट बिदा चाहन्छौँ। अर्को श्रृङ्खलामा फेरि भेटौँला। नमस्ते।